नमस्ते साथीहरू, स्वागत छ हिमाल टु होराइजनमा। आज हामी क्रुज यात्राको पहिलो गन्तव्यमा पुगेका छौँ, जुन हो अरुबा। करिबियनको सानो तर आकर्षक यो टापु आफ्नो सेतो बालुवा र निलो पारदर्शी पानीका लागि मात्र होइन, घाम र समुद्री हावाको रमाइलोका लागि पनि संसारभर प्रसिद्ध छ।
Good morning. आज डे 4, हामी अरुबा पुगिसकेका छौँ भन्दा पनि हुन्छ। निस्किने बेला चाहिँ भएको छैन। बिहान बिहानै अहिले यहाँ स्विमिङ कम्पिटिसन भइरहेको जस्तो छ। यहाँ पुरा स्विमिङ ल्याप्स हानिरहेछन्, जस्ट फर फन होला, फ्यामिली फन। सूर्य उदाइसके, त्यो देखिएको अरुबा हो। अहिले म डेक 15मा आइपुगेँ। यहाँ चाहिँ सेरेनिटी भनेर राखेको छ। यो चाहिँ 21 वर्षभन्दा माथिकाले मात्रै आउन पाउने जेकुजी छ। अहिले बन्द गरेको छ। बच्चाहरू नआउनेहरूलाई र बच्चा मन नपराउनेहरूको लागि हो यो एरिया। यहीँ छ बार, यहीँ बस्यो, खायो, पैसा खर्च गर्यो। ड्रिङ्कहरू इन्क्लुडेड छैन प्राइसमा, त्यो एक्स्ट्रा हो। यहाँ रिल्याक्स गरेर बस्ने, कपालहरू मजाले ह्याङआउट गर्ने। सिपको सबैभन्दा अगाडिको भागबाट एकदमै हावा चलिरहेछ। 15-20 मिनट जति बाँकी छ पोर्टमा पुग्नलाई। चौथो दिन अरुबा आइपुग्यो। अब बिहान कफी चट्ट लिएर पोर्टमा पुगिसक्यो। अब डक गर्ने बाँध्ने काम हुन्छ। 9 बजीभन्दा अगाडि नै निक्लिन सकिन्छ होला र भरे राति 9, 9:30 बजीसम्म आइसक्नु पर्ने हुन्छ। 10 बजे राति सिप यहाँबाट हिँड्छ भोलि बोनेरको लागि। बोनेर एकदमै नजिकै छ यिनीहरू दुईवटा आइल्यान्डहरू, त्यही भएर यिनीहरूलाई धेरै टाइम नलाग्ने भएर रातिसम्म बस्न दिन्छ। अलि लामो लामो टाढा टाढाको पोर्ट छ भने चाहिँ बेलुका 5, 4:30, it depends, timing मिलाएर यिनीहरूले बोलाउँछ। त्यतिखेरसम्म आएन भने छोडेर हिँडिदिन्छ। त्यही भएर मेक स्योर गर्ने सिप टाइम भन्छ यिनीहरूले। सिपको टाइम र त्यो ठाउँको टाइम फरक हुनसक्छ। जस्तै यो सिप फ्लोरिडाबाट हिँडेको छ भने फ्लोरिडा इस्टर्न टाइम हो, ग्यालवेस्टन टेक्सासबाट हिँडेको छ भने सेन्ट्रल टाइम हुन्छ। अब अरुबाको टाइम 2 घन्टा अगाडि अथवा पछाडि हुन पनि सक्छ। त्यही भएर अब अरुबाको टाइममा तपाईँको घडी सेट भयो र त्यो अनुसारले आउन खोज्नु भयो भने चाहिँ सिप छुट्ने सम्भावना हुन्छ। त्यसैले always stick with the ship time. अहिले सिप टाइम र यहाँको टाइम चाहिँ एउटै रहेछ। सो मेरो घडीले 7:25 नै भनिरहेछ। मेरो मोबाइलमा पनि त्यही नै देखाउँछ, 7:25। So we don't have any problem. एउटै टाइम भएकोले झुक्किने एउटै प्रब्लम भएन। तर फरक टाइम भयो भने यिनीहरूले पनि एकदमै इम्फेसाइज गर्छ सिप टाइममा, सिप टाइम हेर्नु, सिप टाइम यति बज्यो, त्यो एपमा हेर्नु, कार्निभल हब एपमा भन्छ यिनीहरूले, नछुटुन् भनेर। त्यो एउटा मेन इम्पोर्टेन्ट कुरा भयो। काम गर्नेहरू तैनात एभ्री टाइम, पुस्ने पुसेको पुसै, सफा गर्ने सफा गरेको गरे। 1400 जना छन् अरे कर्मचारीहरू यो आजको सिपमा। 4000 प्लस गेस्टलाई सर्भ गर्नुपर्ने। समुद्रमा जानलाई अथवा यहाँ नुहाउनलाई कुनै बेला पनि टावल युज गर्न मन लाग्यो भने यहाँ टावल लिन मिल्छ।
बिहान 7 बजे नै हाम्रो जहाज अरुबा पोर्टमा लगेर रोकियो। जहाजको डेकबाट हेर्दा देखिन्छ रङ्गीन डच शैलीका घरहरू, पाम ट्रीले सजिएका किनारा अनि हजारौं क्रुज यात्रीहरू ओर्लिनका लागि व्याकुल। हामी पनि उत्साहका साथ जहाजबाट झऱ्यौँ र टापु अवलोकन गर्न ओपन विन्डो बसमा यात्रा सुरु गर्ने निधो गर्यौँ। हाम्रो बसका चालक दाईको नाम दिदी रहेछ अनि उनले बसको नाम पनि दिदी बस राखेका रहेछन्।
अब हामी यहाँबाट निस्किन लाग्यौँ। डेक 0मा आउनुपर्छ, अल the way down. यो एउटा सिप कार्ड मात्रै चाहिन्छ, अरू केही चाहिँदैन निस्किनलाई। उनीहरूले स्क्यान गर्छ यो अनि निकालिदिन्छ। टावल पनि लियो यहाँनिर निक्लिने बेलामा। हाम्रो सिप यही हो पछाडि देखिएको। मान्छेहरूको निक्लिने क्रम जारी छ। त्यहाँ बसहरू लागिरहेछ। त्यो बसहरू चाहिँ अलरेडी प्री टुर प्याकेज गरेकोहरूको लागि होला। सिपलाई यसरी ठाउँ ठाउँमा बाँधेको छ यो, नत्र हल्लिन्छ भनेर। यो माथि राखेको यो बोटहरू, यो चाहिँ इमर्जेन्सीमा त्यस्तो पऱ्यो भने सबैलाई यो बोटमा हालेर रेस्क्यु गर्नको लागि हो यो boat. Hello hello ducky, hi, welcome to Aruba, one happy island, terminal 1। यहाँबाट निक्लिने रहेछ।
This rock formation.
Okay.
See the ship in that area.
Okay.
Okay. From here, we cross in the middle. Over here, we're going to go by also a Catholic church, Santa Ana, the oldest one, and then take up to the lighthouse.
Okay.
The lighthouse, we go down and then take you to Eagle Beach.
Okay, what is the name of the bus called?
Didi?
Didi bus?
Yes. Give your bracelet at the lighthouse.
Okay.
So that's the kite actually that we were.
$30 per person.
Yes.
Let's go.
Have a seat.
Three of us.
Okay.
Thank you. दिदी बसले चाहिँ आइल्यान्ड टुर गराउने रहेछ। हामी दिदी बस चढिसक्यौँ। अब दिदी बसको ड्राइभर एकदम फनी हुनुहुँदो रहेछ। डच भाषा नबोल्नेहरूलाई निकालिदिन्छु म भन्नुहुन्छ। Poquito Spanish, no Dutch.
अरुबा क्षेत्रफलमा सानो भए पनि निकै व्यवस्थित छ। डच उपनिवेशको प्रभाव यहाँ अझै देखिन्छ। सुन्दर रङ्गीन भवनहरू, सडकमा चलिरहेको खुलेआम बजार अनि पर्यटकप्रति हाँसी खुसी स्वागत गर्ने स्थानीय। यहाँ चारवटा प्रमुख भाषा बोलिन्छ: डच, पापियामेन्टो, इङ्ग्लिस र स्पेनिस। अरुबाको राजधानी ओरेन्जस्टाड हो र अहिले हामी राजधानीमा नै छौँ। अहिले अरुबा निदरल्यान्ड्सको कन्स्टिच्युएट कन्ट्री हो। अरुबाको आफ्नै सरकार छ, तर विदेश नीति र रक्षा नेदरल्यान्ड्सले हेर्छ। अरुबाका मानिसहरू डच नागरिक हुन्, त्यसैले उनीहरूसँग युरोपियन युनियनको पासपोर्ट हुन्छ र युरोपियन सङ्घभित्र स्वतन्त्र यात्रा गर्न सक्छन्। त्यसैले अरुबा टापु राजनीतिक रूपमा सानो भए पनि अन्तर्राष्ट्रिय हिसाबले धेरै महत्त्वपूर्ण छ। हाम्रो दिदी बसको पहिलो स्टप काशीबारी रक फर्मेसनमा भयो। लाखौँ वर्ष अघि बनेको विशाल चट्टानहरूको थुप्रो। स्थानीय दन्तीय कथा अनुसार यी ढुङ्गाहरू देवताले अरुबा बचाउन फ्याँकेका थिए भन्ने पनि मानिन्छ। माथि चढ्दा टापुको सुन्दर दृश्य एक नजरमा देखिन्छ।
ल दिदी दाइले बसबाट ल्याइदिनु भयो। यो दिदीको बस हो यो। हामी अब यो रक फर्मेसनमा आइपुगेका छौँ। 25 मिनट्समा हामीलाई आउनु भनेको छ। त्यहाँ पुगेर यो नेचुरली भएको रक फर्मेसन होला, त्यही भएर यहाँको एउटा टुरिस्ट हटस्पट जस्तो छ। यो हामीलाई पहिलो स्टप हो। यहाँ रेस्टुरेन्टहरू खोलेको रहेछ। टक्कसँगले मान्छेहरूले आएर खाउन्, घुमेर आएर एउटा बियर भए पनि खाउन् भन्ने उद्देश्यले। Hello, what is that?
Watermelon, orange, pineapple. Natural.
Kashibari rock formation रे। ल दामी भ्यू देखिँदो रहेछ यहाँबाट। ढुङ्गाको सुरुङबाट छिर्नु पर्दो रहेछ काशीबारी रक फर्मेसनबाट। त्यो पर कार्निभल होराइजन देखिरहेछ। यहाँबाट 360 डिग्रीको भ्यू देखिन्छ वरिपरि अरुबाको। अब ओर्लिनु पर्यो रक फर्मेसनबाट। स्वयम्भूको स्टेप्स जस्तै छ, तर एकदमै थोरै छ, धेरै चाहिँ छैन। 50-60वटा स्टेप्स होला। यही स्टेप्स माथि डाँडाबाट झर्नु पर्यो। धेरै त छैन, तर पनि मान्छेहरू डराइरहेछन्।
काशीबारी रक फर्मेसन पछि दिदी दाईले टापु घुमाउँदै एउटा पसलमा लिएर जानुभयो ड्रिङ्क्सहरू किन्नको लागि। बीचमा बियरहरू महँगो पर्ने भएकोले हामीलाई पसलमा लिएर जानुभयो। पसलमा हामीले केही ड्रिङ्क्सहरू किन्यौँ र पुग्यौँ क्यालिफोर्निया लाइट हाउस। यो सन् 1910 तिर बनाइएको एक ऐतिहासिक लाइट हाउस हो। यो स्थानबाट टापु र समुद्रको मनमोहक दृश्य देखिन्छ। क्यालिफोर्निया नाम एक अमेरिकाको जहाजको नामबाट राखिएको हो, जुन यसै किनारामा दुर्घटनाग्रस्त भएको थियो। हाम्रो अन्तिम लामो स्टप थियो इगल बीच, जुन विश्वका टप 10 बीचहरू मध्येमा पर्छ।
हामी इगल बीच आइपुग्यौँ, अरुबाको one of the famous beach. यो इगल बीचको कोकोलोको पार्क रे। इगल बीच कहाँ होला भन्ने लाग्यो भने यो डच आइल्यान्ड हो, नेदरल्यान्डले ओन गरेको थियो पहिला। अहिले चाहिँ यो आफैमा आफ्नै देश बनाएको छ, तर पनि पासपोर्ट चाहिँ इयुकै छ, युरोपियन युनियनकै पासपोर्ट छ। साउथ अमेरिकाको छेउमा छ, भेनेजुएलाको साइडमा तिनवटा आइल्यान्ड छ, एबिसी आइल्यान्ड भन्छ। एबाट अरुबा, बीबाट बोनेर, सीबाट कुरासाउ। बोनेर चाहिँ अहिलेसम्म पनि डचकै स्टेट जस्तो छ, उनीहरू इन्डिपेन्डेन्ट कन्ट्री होइन अरे। अरुबा र कुरासाउ चाहिँ इन्डिपेन्डेन्ट भइसकेछ।
समुद्रको रमाइलोपछि दिदी दाईले हामीलाई क्रुज टर्मिनलमा लिएर गएर छोडिदिनु भयो।
अब हामी क्रुजमा जाने हो, सावर लिने, हल्का लन्च गर्ने, अनि फेरि हामी बाहिर निक्लेर फेरि मार्केटतिर जाने।
क्रुजमा लन्च गरेपछि एकछिन आराम गरेर फेरि हामी निस्क्यौँ र नजिकै रहेका स्थानीय गिफ्ट सपहरू, ओरेन्जस्टाड बजार र लोकल क्याफेहरूतिर घुम्यौँ। यहाँका रेस्टुरेन्टहरूमा फ्रेस सी फुड, ट्रपिकल जुसहरू अनि स्थानीय परिकार पाइन्थ्यो।
हामी सिपबाट हल्का फुल्का लन्च गरेर एकछिन रेस्ट गरेर निस्क्यौँ। अब फेरि छोरी आउन मानेनन्। अब यहाँबाट हिँड्दै हिँड्दै यो मार्केटतिर एकछिन घुम्ने, सामान पनि किन्ने भन्ने प्लानिङ छ। How are you?
Hey, how are you?
Good. Nice to see you too.
Yeah, we are just coming back.
Yeah?
Yes.
Yeah, we went around. We went to the lighthouse. We went to the beach, Eagle Beach.
Okay.
Oh, there's something there.
Okay.
And then now we are going to go to the market.
Yeah. Okay, we'll see you tonight.
See you.
Okay.
I love Aruba. मान्छेहरू लाइनमा बसेका छन् यो फोटो खिच्नलाई।
But if you ain't got to dress up, go. You can go in there with them.
Dollar plus store रहेछ, यसको मतलब 1 रुपियाँ भन्दा माथि होला सबै। ग्लोज इन the dark, ल 17.99, 49.99। के के चाहियो सबै चिज छ डलर प्लसमा। फ्लिपफ्लप्स, चप्पलहरू जे चाहियो सबै चिज छ। हामी मार्केटको वरिपरि हिँड्दैछौँ अरुबामा। यहाँ विन्ड च्याम्सहरू थरी थरीका छन्, हाम्रो ठमेलमा जस्तै। दाम चाहिँ सस्तो केही पनि छैन, महँगै छ, युएस डलरमा चल्छ सबै कुराहरू। सानो सानो ब्यागलाई पनि $10, $15, $20। हामीले चाहिँ पेन्टिङ लियौँ दुईवटा। ल, पाम ट्रिजहरूको भ्यू दामी रहेछ यहाँ। बोट क्रस गर्ने ठाउँ रहेछ यहाँ नि, ठोकिने भएर उसले होड बन्द गर्यो। The pancake house रे, डच प्यानकेक हाउस, सबै डच इन्फ्लुएन्स छ। अब यहाँ लाइभ म्युजिक सुरु हुन आँटे जस्तो छ मार्केट प्लेसभित्र। It's pretty nice. रेस्टुरेन्टको नाम नै 5 o'clock somewhere। अहिले 5 बजिरहेको छ अरे कहीँ न कहीँ। अरुबालाई बाई बाई गरियो अब।
साँझ पर्नु अघि नै हामी जहाजतर्फ फर्क्यौँ। पोर्टबाट कार्निभल होराइजन क्रुज हेर्दा झन विशाल र भव्य देखिन्थ्यो। रातमा डिनर र जहाजमा आयोजना गरिएको इन्टरटेनमेन्ट कार्यक्रमहरू इन्जोय गऱ्यौँ। इन्टरटेनमा डिल र नो डिल, हवाना बारका ल्याटिन डान्स, क्याराओके कम्पिटिसन र पियानो बारको म्युजिकहरूले हाम्रो साँझ अझै रमाइलो बनाइदियो। यसरी हाम्रो अरुबाको यात्रा अविस्मरणीय रह्यो। काशीबारीको चट्टान, क्यालिफोर्निया लाइट हाउसको इतिहास अनि इगल बिचको स्वर्गीय सुन्दरता। अब अर्को एपिसोडमा हामी बोनेर पुग्नेछौँ, जुन डाइभिङ प्याराडाइज भनेर पनि चिनिन्छ। हाम्रो युट्युब च्यानल हिमाल टु होराइजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, फेरि भेटौँला।